नमस्कार साथीहरू, टियुको अपडेटका साथ फेरि आइसकेको छु। आज जेनजीको मिटिङ पनि हुँदैछ भने प्रधान सेनापतिसँग जेनजीको मिटिङ पनि हुँदैछ भने त्यही अनुसारले आज एउटा सानो टियुको अपडेट पनि तपाईँहरूमाझ दिउँ हाल्यौँ भनेर आइसकेको छु। यो जुन हामी जेनेरेटर हाउसतर्फ छौँ, यो जेनेरेटर हाउसमा चाहिँ अहिले फल्स सिलिङ बोर्डहरू हालिसकेका छन्। यो माथिको भागमा पनि अब भोलिसम्ममा सम्पूर्ण फल्स सिलिङ जुन फल्स बोर्ड भन्छ यसलाई, cement board, false cement board चाहिँ हाल्ने र यो संरचना चाहिँ अब तयार तयार अवस्थामा रहिसकेको छ। माथिको जस्ताहरू कम्प्लिट भइसकेका छन् भने यो सिमेन्ट बोर्डहरू हाले लगत्तै यसमा सबै कामहरू सकिने अवस्थामा देखिसकेको छ। र यो पछाडिको भागमा चाहिँ कुनै पनि खालको संरचना बन्दैन। यो हाम्रो जुन जेनेरेटर छ त्यो चाहिँ वाटरप्रुफ भएका कारणले यसलाई यहीँ राखिन्छ। र अहिले यो कम्पाउन्ड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एक खालको कम्पाउन्ड पनि यो पछाडि भागमा सबै कम्पाउन्ड बनिसकेका छन्। र यो जेनेरेटरको लागि आवत जावत र ढुवानी प्रकरणको लागि चाहिँ अहिले बाटो निर्माणको कार्यहरू भइरहेका छन्। यहाँनिर यो जुन दृश्य छ यो पोलहरू राख्नलाई बनाएका दृश्यहरू हुन् र पोलहरू राख्ने, यसमा फिटिङ गर्ने लगायतका अन्य कामहरू चाहिँ अझ पनि बाँकी छ। तर यो जुन चाहिँ हामीसँग अहिले रेडी अवस्थामा बस्न लागेका यो जुन सिमेन्ट बोर्ड छ, सिमेन्ट बोर्डको यो माथिको ट्रस्ट संरचना चाहिँ अब केही दिनमा सकिने अवस्थामा आइसक्यो। यो फाइनल फाइनल कामहरू मात्रै बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले अहिले यसरी चाहिँ यो फल्स पाइपहरू राखेर सिमेन्ट बोर्डलाई टाँस्ने कामहरू भइरहेका छन् भने यो सकिए लगत्तै जेनेरेटरको काम हुन्छ। र धेरै साथीहरूले अहिले यो जुन हाम्रो जेनजीको आन्दोलनको कारणले कामहरू के भइरहेको छ भनेर पनि बुझ्न चाहेको भएर आज एउटा सानो अपडेट तपाईँहरूमाझ प्रस्तुत गर्नलाई चाहिँ यसरी भिडियो बनाउँदैछु टियु मैदानमा। र देश चाहिँ अब उन्नतितर्फ जान्छ भन्ने हाम्रो आशा छ। यो सानो जुन निराशा र सानो बादल जुन छाएको थियो त्यो बादल उठिसकेको छ र अब हामीले चाहिँ वार्ता गरेर निकै राम्रो सरकारको स्वामित्व आफ्नो हातमा लिनुपर्छ, जुन हाम्रो लायक हुन्छ, जुन हाम्रो लागि काम गर्छ, न कि अरूको लागि। यसरी चाहिँ अहिले यो जुन अवस्थामा क्रिकेट एनपिएल सिजन 2 आउने पनि कुरा थियो, त्यो चाहिँ केही डिले हुनसक्छ या नहुन पनि सक्छ, तर यहाँको कामहरू चाहिँ चलिरहेको भएकाले तपाईँहरूलाई मैले अपडेटका लागि ल्याएको हुँ। यतापट्टि यतर्फको कुर्सी फिटिङको काम केही दिन अगाडि नै सकिसकेको थियो भने अहिले पनि केही कामदारहरू, केही साथीहरूले चाहिँ यहाँनिर पेच कस्ने कामहरू गरिरहेको हामीले देख्न पाइरहेका छौँ भने पछिल्लो भागको जुन 4 नम्बरको हाइमास्ट पोल थियो र त्योभन्दा साइडतिर चाहिँ अहिले यसरी माटोको थुप्रोहरू हामीले राखेको देख्न पाइरहेका छौँ। यो चाहिँ जुन जस्ता घेराबारको काम पनि सकिँदै गइसकेको अवस्था छ। यो पछाडि भागमा चाहिँ जस्ता घेराबारले अहिले राम्रो खालको एउटा सेक्युरिटी पोस्ट जस्तो खडा गरिसकेको छ। र अहिले यतापट्टिको माटोको थुप्रोहरू जुन देखिरहनु भएको छ, यो माटोको थुप्रोहरू चाहिँ यो जुन बाटो निर्माण र पाइलिङ स्लोपका लागि राखिएका थुप्राहरू हुन्। यसलाई चाहिँ अब बिस्तारै स्लोपमा सेट गरेर एउटा खालको दृश्यहरू देखाउँछ भने अहिले यतापट्टि जुन कामदारहरू देखिरहनु भएको छ बिस्तारै यता नटबोल्टका कामहरू गर्नलाई परिचालन हुनुभएका कामदारहरू देख्न पाइरहेको छ। तर न्यूनतम कामदारको उपस्थिति चाहिँ यो तर्फ छ अझै पनि। र अहिले काम चाहिँ खासै टियु मैदानमा केही पनि भएको छैन, सुनसान अवस्थामा टियु मैदान चाहिँ बसिसकेका छन्। र अब फ्लड लाइट लगायतका अन्य विषयवस्तु चाहिँ अब के हुन्छ कस्तो हुन्छ भन्ने बारेमा पनि धेरैको ध्यान आकर्षक हुन थालिसकेका छन्। यसको बारेमा पनि साथीहरूलाई जानकारी दिउँ। अहिलेसम्म कुनै आधिकारिक सूचना आइसकेको छैन, कम्पनीका मानिसहरू पनि यहाँतर्फ कोही पनि हुनुहुन्न र अब कसरी काम गर्ने, कसरी कामहरू अगाडि बढाउने लगायतका धेरै प्रश्नहरू चाहिँ अहिले खडा भइरहेका अवस्थामा छन्। जति संरचना बन्यो त्यो राम्रो हिसाबमा बनेका छन् भने अब बाँकी संरचनालाई चाहिँ कसले बनाउने, कसरी बनाउने र कहिले बनाउने लगायतका कुराहरू आइसकेको छ। त्यो मात्र होइन, सङ्घीय सचिवालयमा पनि आगजनी भएको छ र प्रपर डकुमेन्टेसनहरू, सबै डकुमेन्टहरू जलिसकेका छन् भने अब फ्लड लाइटको कुराहरू आयो। यो फ्लड लाइट कहिले बन्छ, कसरी बन्छ लगायतका अन्य कुराहरू पनि आइसकेका छन्। अब त्यसले पनि बिस्तारै अब आउने नयाँ सरकारले केही चाहिँ सम्बोधन गर्छ जस्तो हामीलाई लागिरहेको छ। यतातर्फ चाहिँ हाम्रा केही खेलाडीहरू अहिले अभ्यासको क्रममा देखिरहेका छौँ र यो पूर्वी मोडा पनि अहिले खाली सुनसान अवस्था छ। काग चराहरू बाहेक चाहिँ कुनै खालका मानिसहरूको उपस्थिति चाहिँ यो तर्फ पनि नभएको हामीले पाइरहेका छौँ।
यता जुन 5 नम्बरको हाइमास्ट पोल फाउन्डेसनतर्फ चाहिँ हाम्रो क्रेन अवस्थित थियो। अहिले मिनी क्रेन र ठुलो हेभी क्रेन दुइटैले ल्याएर राखेको अवस्था छ। यहाँनिर देखिरहनु भएको छ, यो मिनी क्रेनलाई नै स्ट्यान्ड बाईमा राखेको छ र यताको हेभी क्रेनलाई पनि स्ट्यान्ड बाईमा राखिएको थियो। यो पोल 5 नम्बरतर्फको हाइमास्ट पोललाई चाहिँ जडान गर्ने भनेर चाहिँ अहिले यस्तो खालको काम 2 दिन अगाडि भएको थियो भने आज जुन खालको हिजो 2 दिनदेखि गतिविधिहरू भयो त्यो अवस्थामा चाहिँ अहिले कुनै पनि खालको कामहरू टियु मैदानतर्फ देख्न पाइरहेका छैनौँ। एउटा जेनेरेटर हाउसमा जुन जेनेरेटर हाउसको कामहरू चाहिँ अहिले अलिअलि देखिरहेको अवस्था छ भने अहिले अन्य कुनै कामहरू पनि हामीले देख्न पाइरहेका छैनौँ भने यो 2 दिन अगाडि गरेको जुन टपमास्ट पोल चाहिँ निस्केको अवस्थामा थियो, त्यो टपमास्ट पोललाई चाहिँ यसरी अहिले चेन र फित्ता लगाएर कस्ने कामहरू भएको पाइरहेको थियो भने अरू कुनै खालका कामहरू हामीले यो टियु मैदानमा भएको छैन। र एनपिएलको लागि पनि अहिले यो अन्यल नै भएकाले अब कस्तो खालको काम हुन्छ, के खालको काम हुन्छ त्यो पनि हामी तपाईँहरू माझ चाहिँ प्रष्ट भएर बोल्न सकेका छैनौँ। हाम्रो यो जुन 50,000 टन क्षमता भएको यो हेभी क्रेनलाई पनि अहिले स्ट्यान्ड बाईमा राखेका छन्। यसमा जुन विङ्सहरू पछाडिको भूभागहरू सबै खोलेर राखेको अवस्थामा छ, देख्न सक्नुहुन्छ भने टपमास्टलाई पनि अहिले सारेर यसरी तल्लो फ्ल्यागहरू राख्ने लगायतका अन्य कामहरू चाहिँ भएर बसिसकेको थियो। सम्भवतः हिजो र आजमा यो हाइमास्ट पोलको जडान प्रक्रिया पनि अगाडि बढ्थ्यो, तर हामीले चाहिँ अहिले यो जडान प्रक्रिया अगाडि नबढेको अवस्थामा देखिसक्यौँ र टपमास्ट पोललाई चाहिँ अहिले यसरी जुन किला डन्डीको माध्यमबाट कस्ने कामहरू भएको थियो, त्यो कस्ने काम पनि सकिसकेको अवस्थामा थियो। अब जम्मा बाँकी थियो भने टेक्निसियन आए लगत्तै यतापट्टिको जुन हाइमास्ट पोल थियो 5 नम्बरतर्फको, त्यसलाई चाहिँ उचाल्ने कामहरू गर्ने भनिएको थियो, तर त्यो खालको काम चाहिँ हामीले देख्न पाएनौँ। साथीहरूलाई मैले अहिले यसरी नजिकबाट यो जुन हेभी क्रेन छ त्यसको दृश्य देखाइरहेको अवस्थामा छ। हाम्रो दुईटा ड्राइभर उतापट्टिको भागमा चाहिँ ड्राइभरद्वारा गाडी चलाइन्छ भने यताको यो जुन भाग छ त्योबाट चाहिँ लिफ्टिङ लगायतको क्रेनका कामहरू गरिने रहेछ। यो पनि साथीहरूलाई मैले अहिले यसरी काम गर्दै गरेको अवस्थामा यस्तो खालको दृश्य देखाइरहेको छु। देख्न सक्नुहुन्छ यो निकै नै शानदार जुन क्रेन छ त्यसको चाहिँ तपाईँहरूलाई मैले यसरी भिडियो बनाइरहेको छु। टियुमा सम्भवतः मैले 3 दिनपछिको यो अपडेट हो मेरो, जुन टियुमा अहिले जेनजीको आन्दोलन सफल भए पश्चातको चाहिँ यो टियुको एकचोटि अपडेट पनि लिएर तपाईँहरू माझ अहिले के चलिरहेको छ, टियुमा काम हुन्छ हुँदैन लगायतका अन्य विषयवस्तुलाई चाहिँ बटुलेर अहिले टियु मैदानतर्फ आएको छु। तपाईँहरूलाई चाहिँ मैले अपडेट चाहिँ छुटाउने छैन। मैले जुन जेनजीको आन्दोलन भएको थियो त्यसको बारेमा पनि अपडेट कभर गरेको थिएँ भने आज चाहिँ यतापट्टि टियु मैदानमा अहिले के कस्तो कामहरू भइरहेको छ र यो अब समयमा बन्छ या बन्दैन लगायतका अन्य प्रश्नहरू अहिले विभिन्न माध्यमबाट र विभिन्न तहबाट उठिरहेको हुनाले तपाईँहरूलाई यो विषयवस्तु समेटिएर चाहिँ एउटा सानो भिडियो पनि बनाएर साथीहरूलाई जानकारी दिउँ भनेर चाहिँ अहिले टियु मैदानतर्फ आएको हो। र तपाईँहरूलाई के लाग्छ, अब फ्लड लाइट जुन इटलीबाट आउने भन्ने कुरो थियो त्यो चाहिँ आउँछ या आउँदैन लगायतका अन्य कामहरू अहिले कुनै पनि कामहरू अहिले भएको देखिँदैन। हामीले चाहिँ यहाँनिर सबै टियु मैदान सुनसान अवस्थामा छ र त्यही सन्दर्भमा चाहिँ यहाँनिर के कस्ता खालका कामहरू हुन सक्छन् र कहिले चाहिँ यो काम सकिन्छ होला त्यसको प्रतिक्रिया चाहिँ जनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अहिले हाम्रो यो जुन जेनजीको आन्दोलन छ त्यो सफल भए लगत्तै चाहिँ यसरी साथीहरू अभ्यासको क्रममा टियु मैदानतर्फ निकै नै हाम्रो जेनजी साथीहरू आएको हामीले देखिरहेका छौँ भने अहिले अभ्यास सकिएर साँझ घर फर्किने अवस्थामा छ। यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूको हातमा ब्याट र बल रहेको छ। यो निकै खुसीको खबर कुरा हो यो, किनभने हामी चाहिँ जुन हेतुले हाम्रो सङ्घर्ष थियो त्यो सकिसकेको छ भने अहिले हामी चाहिँ निकै शान्तिपूर्वक आफआफ्नो ठाउँमा लागिरहेका छौँ। यो चाहिँ पहिलाको भाग हो। तपाईँको यो सम्पूर्ण कुर्सी लगायतका अन्य भागहरू चाहिँ पहिलाको सम्पत्ति हो, जुन एनपिएल सिजन 1मा चाहिँ प्रयोग गरिएको थियो भने अहिले अब यो भागहरू चाहिँ प्रयोग नहुन पनि सक्छ, किन भन्दाखेरि यसमा यो खेल आएका सम्पूर्ण भागहरूलाई चाहिँ कबाडीको मोलमा बेच्न पर्ने भएकाले यी संरचनाहरू चाहिँ मासिन सक्छन्। र जुन हाम्रो यतापट्टिको बाँकी भएका जुन कुर्सीहरू छन्, जुन चाहिँ राम्रो खालका कुर्सीहरू छन्, त्यसका चाहिँ केही कामहरू गर्ने भन्ने कुरो चाहिँ आइसकेका थियो। त्यसलाई चाहिँ यो माथिको भागतर्फ लगेर राख्ने भन्ने कुरो आएको थियो, तर अहिले अब के हुन्छ भन्ने नै अन्यल छ। यो अहिले भिडियो बनाउँदै गर्दाखेरि पनि हाम्रो चाहिँ सहमति भइसकेको छैन। यो जुन कसरी देश लाने, कसलाई हस्तान्तरण गर्ने लगायतका कुराहरूमा चाहिँ अहिले पनि अन्यल छन् जेनजीका पुस्ताहरू। त्यही आधारमा चाहिँ अहिले अब नेपालको अवस्था चाहिँ यसरी धेरै दिनसम्म रहनु हुँदैन। जति पनि कुराहरू छ त्यसलाई चाहिँ चाँडै सर्ट आउट गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। साथीहरूलाई के लाग्छ त्यसको प्रतिक्रिया पनि दिइदिनु होला। के कसरी चल्दाखेरि चाहिँ हामीले चाहिँ अब जुन हाम्रो देशको यो दुर्भाग्य थियो त्यसलाई चाहिँ राम्रोतर्फ लान्छौँ भन्ने। ट्युतर्फ चाहिँ यसरी माटोको थुप्रोहरू लगाएर राखिएको अवस्था छ अहिलेसम्म पनि भने केही डोजर लगायतका रोलरहरूलाई पनि अहिले स्टार्ट गर्ने क्रममा छ। कामहरू चाहिँ केही हदसम्म भइरहेको छ। यतातर्फ जुन बाटो बनाउन बटाउने कामहरू लगायतका अन्य कामहरू चाहिँ यतातर्फ भएको पाइरहेका छौँ। यहाँ देख्नुहुन्छ यो प्लास्टरका लागि यसरी बालुवा लगायतका सिमेन्टहरूको कामहरू पनि भएको पाइरहेका छौँ यता। भने हाम्रो यो 6 नम्बरको हाइमास्ट पोलको फाउन्डेसनतर्फ चाहिँ हाइमास्ट पोलको जुन फाउन्डेसन छ त्योतर्फ चाहिँ अहिले कुनै खालको कामहरू भएको छैन। जुन माटो सम्माउने बाटोको लागि माटोहरू रिफिलिङ गर्ने लगायतका अन्य कामका लागि चाहिँ अहिले डोजरहरू यसरी चलाइरहेको अवस्था छ। र कतिपय ठाउँमा चाहिँ अहिले केही खालको कामहरू नभएको र माटो ओसार पसारको लागि चाहिँ अझ पनि यसरी टिपर लगायतका जुन मेसिनरी सामानहरू छ त्यसको चाहिँ उपभोग गरिरहेको पाइरहेका छौँ भने हामीले यो जुन हाइमास्टको सरसामग्रीहरू देख्यो, यो क्यानो क्लब प्यानल लगायतका अन्य सामग्रीहरू पनि यसमा चाहिँ अझ पनि यस्तो खालको दृश्य चाहिँ पाइरहेका छौँ। यतातर्फको दृश्य पनि देखाइ, यो जुन कोर्ट छ हाम्रो इन्डोर ट्रेनिङ कोर्ट, त्योभन्दा पछाडि भागमा पनि के कस्तो अवस्था छ टियुको त्यो पनि एकचोटि हेरिहालौँ। जुन यो हाम्रो प्यानल फाउन्डेसनका ब्लकहरू थियो त्यसको कामहरू सबै सकिसकेको अवस्था छ। प्यानल फाउन्डेसनको कामहरू सकिए तापनि अहिले चाहिँ अब कुनै खालको प्यानलका कामहरू हुँदैनन्। लगत्तै यतापट्टि जुन हाम्रो हाइमास्ट पोल छ त्यसको कामहरू पनि सकिसकेको छ, क्रेन आइसकेको छ। सबै यसरी एकदम राम्रो हिसाबमा काम चल्दै जाँदाखेरि एउटा हाम्रो दुर्घटना भएका कारणले अहिले देशले चाहिँ ठुलो क्षति बिहोरिरहनु परेको छ र यो क्षतिबाट चाहिँ हामी चाँडै नै उत्रिन्छौँ। हामीले चाहिँ यो तपाईँहरू माझ यो भिडियो बनाउँदै गर्नुको कारण पनि अहिलेको अवस्था चाहिँ किर्तिपुरको टियु मैदानमा के छ भन्ने बारेमा हो। यतापट्टिको हाम्रो जेनेरेटर, दुईवटा जेनेरेटर छ। जेनेरेटरलाई चाहिँ अब केही दिनमा, अझ भनौँ काम राम्ररी चलिरहेको खण्डमा चाहिँ केही दिनभित्र नै यो जेनेरेटरलाई उतापट्टि लगेर राखिन्छ। हाम्रो जेनेरेटर हाउसको निर्माण चाहिँ सफल भइसकेको छ। जेनेरेटर हाउसमा जुन सिमेन्टका बोर्डहरू लगाउने काम सुरु भयो, माथि ट्रस्ट हाल्ने सबै सकिसकेको अवस्था छ भने माथिपट्टि चाहिँ हाम्रो जुन हेभी क्रेन छ त्यसलाई ल्याएर राखिएको छ। हेभी क्रेनको कामहरू अब केही दिनसम्म नहुने जानकारी आइसकेको छ। यसमा जुन टेक्निसियनहरू थियो त्यो आउनुपर्ने इन्डियाबाट, उहाँहरू नआएको अवस्थामा यो बिग क्रेन नखोलिने र हाइमास्ट पोलको जडान प्रक्रिया पनि अगाडि नबढाउने कुरो आइसकेका छन् भने यसरी लडिरहेको अवस्थामा हाम्रो यो जुन 5 नम्बरदेखि चारवटा जुन फाउन्डेसनहरू छ, हाइमास्टका फाउन्डेसनहरू, यो चारवटा हाइमास्टको फाउन्डेसनमा चाहिँ तत्कालै केही खालका कामहरू चाहिँ हुँदैनन्। र फ्लड लाइट जुन आउनुपर्ने थियो इटलीबाट केही हप्ताभित्रै आउँछ भन्ने सूचना प्रदान भएको थियो। अब त्यो चाहिँ सायद नआउन सक्छ है। साथीहरूलाई त्यो पनि जानकारी गराए, त्यो हप्ता दिनभित्र चाहिँ नआउन सक्छ र त्यो नआएको खण्डमा चाहिँ हाम्रो अहिले पनि के छ भन्दाखेरि तपाईँको यो एनपिएल अब हुन्छ या हुँदैन भन्ने नै खालको एउटा दोधार परिसकेको अवस्था छ। यो एनपिएल जुन हुनुपर्ने थियो मङ्सिरदेखि, अहिले देशको अवस्थाले चाहिँ एनपिएल नहुने पनि कुराहरू आइरहेको छ। यो नभएको खण्डमा चाहिँ हामीले यो फ्लड लाइटका जुन अगाडि बढाउनु पर्ने काम थियो त्यो चाहिँ अगाडि नबढ्ने र अब ठेकदार कम्पनीलाई पनि पैसाको निकास लगायतका अन्य कामहरू हुन्छ, त्यो चाहिँ कसले दिने कति दिने लगायतका डकुमेन्टेसन प्रुफहरू सबै जलेको खण्डमा त्यसमा पनि एक खालको चाहिँ अन्यलता भएको छ। तपाईँहरूलाई अहिले यसरी चाहिँ यो टियु मैदानको ग्राउन्डको अवस्था पनि देखाउन आइरहेको छु। यतापट्टि हाम्रो यो जुन टियु ग्राउन्डको साइडमा यसरी अहिले सबै सामानहरू चाहिँ ओसार पसारको क्रममा खाली खाली हुँदै गइसकेको अवस्था छ। अहिले पानी पर्न पनि लागिसकेको छ भने टियु ग्राउन्डको एउटा नजारा पनि देखाइहालिदिउँ तपाईँहरूलाई। यो अहिले ग्राउन्डको अवस्था निकै सुन्दर हुँदै गइसकेको छ।